एक्जाम राम्रो दिनु ल, बाई। मेरो लोटा उहाँ छोडे। बेल्ने जस्तो भएर हिँड्ने त यो मान्छे त। अन्त यस्तो मिठो हुन्छ नि यो खिचडी। फेरि लाइन मात्रै हेर्नु न हानेको। बाँकी भिडियोहरू हेर्नको लागि चाहिँ पार्ट 2 भिडियो हेर्नु होला गाइस। पिरो भएर चाहिँ खानु सकिँदैन होला कि, पेट पोल्नु थालिसक्यो यहाँ।
Our hearts beat to the city streets. We began to feel the fire.
Hello guys, नमस्ते, it's me Lila Gurung. हजुरहरूलाई सधैँ चाहिँ मेरो लिल जिआरजी भ्लगमा स्वागत छ। अनि आज चाहिँ हजुरहरूले देखिहाल्नुभयो, म मुख पनि धोएको छुइनँ बिहानै उठेर चाहिँ। किन उठेको भन्दाखेरि चाहिँ हजुरहरूलाई थाहै छ, आज महिनाको फर्स्ट साउन सोमबार, त्यो भएर चाहिँ हामी मन्दिर जानको लागि चाहिँ छिटो छिटो काम गर्नु पऱ्यो भनेर उठेको। अहिले चाहिँ छोरा पनि उठेको छैन, छोराको पनि अब फर्स्ट डे आजको इक्जाम छ, त्यो भएर उसलाई पनि म उठाउँछु। अनि मेरो कामहरू फटाफट गरेर नुहाइधुवाइ गरेर चाहिँ अनि हामी मन्दिर जानेछौँ छोरालाई छोड्दै छोड्दै। अनि त्यहाँ गएर चाहिँ मैले कसलाई पिकअप गर्छु भन्ने कुरा त हजुरहरूले देखिहाल्नुभयो मेरो थम्बनेल अनि टाइटलबाट। सो अब हामी गएर त्यहीँ मिल्छौँ गाइज। सो गाइज, म चाहिँ रेडी भइसकेको छु अनि छोराको लागि हलुवा पनि बनाइदिँदैछु यता। नास्तामा के छ भन्दाखेरि मिल्क एन्ड हलुवा। गाइज, यहाँ छोरा चाहिँ पेन्सिल किन्दैछ, पेन्सिल चाहियो अरे आज एक्जाममा, भएको पेन्सिल चाहिँ हराइहाल्छ। गुड। जहिले हेलमेट लाएर हिँड्छ यहाँले। अल the best, ल राम्रोसँग जाऊ, एक्जाम राम्रो दिनु ल, बाई, अल the best. यहाँ रिना लिन आएको। ओ गाइस,
आमामामा, 8 बजी आउँछु भन्ने मान्छे त आउँदाखेरि नगर काचाक कुचुक भइरहेछ।
रेडी?
अन्त तयार स्याहार भएर बसेको 8 बजी आउँछु भन्ने मान्छे त छैन, फोन गर्नु।
दिदी त आमा रेडी हो। म बेल्ने जस्तो भएर हिँड्ने त यो मान्छे त। अन्त
यस्तै हुनुपर्छ अरे नि त, चाडबाड जस्तै अरे नि त यो शिवको मन्दिर चाहिँ।
सो गाइस, म चाहिँ रेडी भएर पनि दिदीकोमा आइसकेँ, छोरालाई स्कुल छोडेर। अनि दिदी चाहिँ यहाँ रेडी हुनुहुँदैछ। अब चाहिँ हामी जङ्गली बाबाको सिन देखाउँछौँ डाइरेक्ट है। हामी चाहिँ प्रसाद लिएर हिँडिसकेको छौँ
जाँदैछु मन्दिर है, जङ्गली बाबा मन्दिर।
जङ्गली बाबा मन्दिर। मान्छेहरू कति फर्किसक्नुभयो, हामी चाहिँ जाँदैछौँ। यस्तो छ हाम्रो मन्दिर चाहिँ, ढिलो छ बाटो चाहिँ, हेर्दै हिँड्नुपर्ने हुन्छ।
मुनि हेर है।
ल ऊ त्यहाँ बेलपत्र पनि लिनुपर्छ, हाम्रो चाहिँ बेलपत्र लिएको छैनौँ हामीले। के के राखेको छ यहाँ? जल किन्नु भएको अरे। के छ यहाँ? उयो गङ्गा जल हो कि दुध वाटर हो यो? दुध वाटर
यो 30 रुपियाँ हो है।
बोलेको हेर न बेलपत्र।
अहिले 30 रुपियाँमा, 30 रुपियाँमा चाहिँ यति पाउँदो रहेछ है।
अँ नि मन्दिरभित्र एन्ट्री हुँदैछ, हाम्रो दिदी जानुहुँदैछ अघि अघि चाहिँ, म चाहिँ उहाँको पछि पछि। मेरो चाहिँ हातमा यस्तो छ नि त, त्यो भएर गाह्रो भइरहेछ यहाँ। हर हर महादेव। ल हाम्रो महादेव यहाँ होइसिन्छ। एन्ट्री गेट यस्तो छ हाम्रो चाहिँ जङ्गली बाबाको। अम्बो लाइन हेर्नु न दिदी, अन्त चाहिँ यहाँ लाइनमा बसेको छौँ, एकदम अनेस्टीको साथ लाइनमा बसेर जाने, हेराफेरी गर्ने होइन। यस्तो छ हाम्रो नजारा, जङ्गली बाबाको नजारा यस्तो हुन्छ। बोल बम बोल बम बोल बम। यहाँ मेरो हालत बेहाल भइरहेको छ यहाँ समात्नुको लागि। लाइन त छिटै घट्दैछ है अहिले नि, अगाडि चढ्दै बढ्दैछ है।
टन्नै कटहर छ नि त।
अघि चाहिँ एकदम बिहान एकदम बन्द भएको थियो, ल हेर त कति छिटो अगाडि गएको। बोल बम बोल बम बोल बम बोल बम लाइन मात्रै हेर्नु न हानेको।
बोल बम। त्यसो गरिहाल्छु।
ल गाइस, हामी चाहिँ भित्र पस्यौँ। गाइस, हामी मन्दिरभित्र छौँ। बोल बम बल्ल बल्ल मन्दिरभित्र छिर्न पाएको। यहाँ आमामामा कस्तो भिड है, पूजा गर्नु पनि।
त्यो लाइन देखाउँदैन न,
यता लाइन भिडियो चाहिँ गर्न दिन्छ कि दिँदैन थाहा छैन, म चाहिँ भिडियो गरेँ। ऊ त्यो अगाडिको गेटबाट हाम्रो चाहिँ पूजा भइसक्यो। यहाँ
मेरो लोटा छुटेको रहेछ मन्दिरमा, कसको भनेर सोध्दैछ।
मेरो लोटा उहाँ छोडे। ल हाम्रो चाहिँ आमामा भिडमा है पूजा भएर कस्तो भिडले बल्ल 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 निस्किनु पायो। अनि अब चाहिँ बाहिरको पूजा हुन्छ, अब हाम्रो भित्रको चाहिँ मेन पूजा चाहिँ सक्यो। माचिस मैले लाइटर त बोकेको छु हौ। यहाँ चाहिँ दिदीले पूजा गर्नुहुँदैछ। अब चाहिँ हामी बाहिरको पूजा गरेर अनि भरे एकछिनमा भेट्छौँ है। ल गाइस, आज चाहिँ हाम्रो पहिलो श्रावणको सोमबारको पूजा हुँदैछ। यहाँ दिदी र मेरो चाहिँ यहाँ नाग देवतालाई गर्दैछौँ। अब चाहिँ हामी भित्र जान्छौँ नन्दीजीको पूजा गर्न। सबैजनाले चाहिँ यसरी डोरी बाँधेर पूजा गर्नुहुँदैछ। हामीले चाहिँ डोरी लिएको छैन नि त, त्यही भएर जल मात्रै चढाउँछौँ। अहिले चाहिँ हनुमानजीको पूजा सक्यो लास्ट। हामी चाहिँ अब निस्केको, सबै जलहरू चढाइसक्यो हो। अन्त अब यो लास्ट पूजा थियो हाम्रो हनुमानजीको। अनि चाहिँ अब आफ्नो प्रसाद लिएर घरतिर जाँदैछौँ हामीहरू। ल दिदी कता उ त्यहाँ बसौँ ल, एकछिन ऊ पर गएर बसौँ ल। ल हामी चाहिँ सबै पूजाहरू गरेर निस्किसकेको। अनि ऊ त्यहाँबाट चाहिँ जल भर्दै ल्याउँदै यहाँ हाम्रो दिदी रिना दिदी,
चुन्नी यहाँ हेर न, भिजेर त लतपतै।
यो मान्छेको चाहिँ चुन्नी भिज्यो भन्नुहुन्छ।
यहाँ हेर, कस्तो घिन लाग्यो, धुँदा पनि जान्छ कि जान्छ।
जान्छ हौ हिलो, माटो हिलोहरू के। यहाँ हेर्नु मेरो खुट्टा झन् खुट्टाको हालत जस्तो नराम्रो हुन्छ। ल गाइस, हामी चाहिँ पूजा सकेर यहाँ हेर्नु कस्तो टल्केको आम्बो है। टाउको दुखेर चाहिँ मर्ने बेला भयो, पूजा गर्न आएको टाउको दुखेर यस्तो नराम्रो टाउको दुखेको छ। हामी चाहिँ अहिले चाहिँ भोले बाबाको चाहिँ टिका पनि लगाइसकेको छु। अनि दिदी यहाँ हुनुहुन्छ। हाम्रो चाहिँ पूजा पनि सकिसकेको छ। अब हामी बाहिर गएर खिचडी भण्डारा हुँदैछ, खिचडी खाने हो गाइस। यहाँ हाम्रो दिदीले चाहिँ टिका लाउनु हुँदैछ। जय भोले बम बम भोले। ल कस्तो लाग्यो त नि? मैले पनि टिका चाहिँ लगाइसकेको, यही बोजूले लगाइदिनु भएको होइन। पूजा भइसक्यो अनि टिका पनि लगाइसक्यौँ। अब चाहिँ फोटो खिच्दैछौँ हामीहरू। हल्का फोटो पनि खिच्नु पऱ्यो नि त होइन। मन्दिर आइसकेपछि यत्रो सालमा साउनको पहिलो सोमबारको दिनमा हामी चाहिँ अब आएको छौँ, फोटो त खिच्नु पऱ्यो। यहाँ चाहिँ रिपोर्टिङ पनि हुँदैछ है गाइस। ल गाइस, हामी चाहिँ अब पूजा सकेर घर फर्केको। औ दिदी आउनु छिटो, ल जमजम।
हेलो,
हाम्रो चाहिँ यहाँ पूजा सक्यो, अब चाहिँ हामी बाहिर निस्किँदैछौँ। खिचडी खाने हो गाइस। खिचडी कस्तो बनेको छ यहाँ, खिचडी त चाख्नुपर्छ नि। जङ्गली बाबामा आएर खिचडी खाएन भने त फेरि के फाइदै भएन नि। ल ऊ त्यहाँ हो, ल त यहाँ खिचडीको लाइनमा जाउँ। मेरो सल चाहिँ के घ्याने हो यस्तो। यहाँ चाहिँ हामी खिचडी खानु आएको छौँ गाइस। मेरो लागि पनि थापिदिनु। यहाँ भाइहरूले खिचडी बाँड्दैछ। ल मेरो लागि पनि है। गुड, ल thank you.
कहाँ खाने? यता आऊ न यहाँ।
यहाँ चाहिँ हर साल यसरी पूजा हुन्छ होइन। अब हर सोमबार पूजा हुन्छ नि त, त्यति बेला चाहिँ यसरी मान्छेहरूले आफ्नो आफ्नो धर्म कमाउनुको लागि यसरी खिचडीहरू बाँड्छ नि त। यस्तो मिठो हुन्छ नि यो खिचडी। फेरि यहाँ हातमा चेप्न दिनु। ल जाउँ, कहाँ गएर बसौँ दिदी? खान थालेको गाइस। ल मिठो छ।
कस्तो मिठो भएछ।
ल म पनि तपाईँको पहिल्यै त्यो मुनिबाट ठुलो टिका लाउनु भएको थियो होइन, त्यो माथि पातलो भयो नि त माथिको त्यो त्रिशुल।
ला मेरो त टिका त
अब हामी चाहिँ खानु थालेको दिदी, मिठो छ। वाउ, मलाई पनि कस्तो भोक लागिसक्यो, अब म पनि खाइन्छु।
मिठो लाग्छ म त हामी चाहिँ यहाँ पूजासुजा गरिसक्यो। पूजासुजा गरिसकेर अब बाहिर निस्केको। हेर्नु न, कति राम्रो दृश्यहरू छ, कति राम्रो छ, फ्रेस हावाहरू खानु पाउँछ हो, अर्ग्यानिक। यहाँ अर्कोले नि यहाँ धमाधम दिँदैछ हो। यहाँनिर अब
खिचडी चाहिँ यस्तो टेस्टी छ नि, तर पिरो भएर चाहिँ खानु सकिँदैन होला कि, पेट पोल्नु थालिसक्यो यहाँ।
पेट चाहिँ पोल्छ तर पिरो चाहिँ पिरो, दामी छ दामी।
तर दामी छ नि त, फेरि टेस्टले गरेर चाहिँ लोभ लागेको कि।
खै टिका हेर्नु त, टिका त दामी लगाइदिएछ त, खतरनाक।
ठिक होइन, बोजूले लगाइदिएको।
आमा मजाले। खाऊ खाऊ, अर्ग्यानिक हावा चाहिँ यसलाई भन्छ है, हावा खानु चाहिँ कस्तो मजाको छ। वा
ल गाइस, हामी चाहिँ फर्केको, पूजासुजा सकियो अरे। यहाँ मयुरको पङ्ख बेच्दैछ, ठुल्ठुलो नि। यहाँ चाहिँ सबै टिका लाउने बाजेहरू बसेको छ छेउछेउमा चाहिँ, अब यस्तोहरू बेच्न होइन। भक्तजनहरूको आउने क्रम जारी नै छ। हामी चाहिँ सकिहरू फर्किसक्यौँ। भक्तजनहरू आइराख्नु भएको छ, गइराख्नु भएको छ। ठिक छ, सबैले धर्म कर्म गर्नुपर्छ, कमाउनुपर्छ, राम्रो हो। अन्त यी बाटोमै अहिले त यस्तो भिड, अघि त केही थिएन नि। अगाडि कता हो हाम्रो? परै राखेको रहेछ। ल जाउँ। औ परै हो, परै। ऊ त्यो सफारी राखेकोतिर होला। ऊ त टोटोदेखि अगाडि होला हौ कि भुले हौ मैले जग्गा राखेको। यो चाहिँ मेरो गाडी, कसले पानी पनि राखिदिएको रहेछ हौ, हेर्नु न। मुखलाई नि बोलाइदिन्छु न म चाहिँ।
ऊ बाटोहरू देखाइदिने नि रहेछ।
कता यताबाट नजानु? ल, अनि यताबाट कहाँ निस्किन्छ अब? ल
ल यहाँबाट निस्कनु पुग्छ,
बाटो थाहा छैन अब कताबाट पठाउने भयो यिनीहरूले है।
यहाँबाट निस्कनु पुग्छ अरे। के दामी देखेको रोड है, आम्मामा।
उहाँहरू चाहिँ पुरा हात्ती आउँछ भनेर ड्युटी बसेको नि त। यहाँ चाहिँ पुरा हर टाइम यहाँ ड्युटीमा हुन्छ, फरेस्टको मान्छेहरू हो नि त यिनीहरू।
फेरि यस्तो बेलामा निस्किन्छ भन्छ नि त है, डर लाग्छ हौ।
ऊ त्यता होला हौ नि गाडी जाँदैछ नि।
फुत्त निस्क्यो भने त लीला बहिनी स्पिड चलाऊ भन्नुपर्छ। आमा तिमीलाई म च्याउ भुँडीमा समातेर चाहिँ यो पिक्चरको जस्तो उडाउँदै गरेको।
यो चाहिँ होला गेट, हेर्नु त, यो बाटो हो भन्नु त।
के दामी देख्यौ। यता कहाँ हो
यता चाहिँ कता जान्छ?
सोध न, अब मलाई थाहा छैन है।
दार्जिलिङ ब्याङडुबी यहीँबाट हो।
ऊ ब्याङडुबी रहेछ,
यहाँ से जाता है ब्याङडुबी? यहाँ से किधर जा रहा है? ए इधर से भी मंदिर जाना है। ए अस्ति मैले यो राम्रो बाटो देखेको छु, त्यही त अस्ति त पिच राम्रो देखेको थियो भन्छु।
फेरि मन्दिरै घुमिरहने क्या दिनभरि।
हामी त फेरि उतै जाला जस्तो छ त।
मजाको रहेछ त अहिले त यस्तोहरू बनाएछ है।
सो गाइज, अहिले चाहिँ हामी ब्याङडुबीको यहाँ सेन्ट्रल बस्ती भन्ने ठाउँमा चाहिँ आएको छौँ होइन। हामीले चाहिँ अब मन्दिरमा पूजासुजा गरेर फर्केको। अनि मेरो चाहिँ अब भिडियो एकदमै लामो भइसकेको छ नि त, त्यो भएर चाहिँ अब मेरो यो सेन्ट्रल बस्ती घुमेको अनि बाँकी भिडियोहरू हेर्नको लागि चाहिँ पार्ट 2 भिडियो हेर्नु होला गाइज। अहिलेको लागि बिदा।
Our hearts beat to the city streets. We began to feel the fire. We rise like tall buildings.